कथा चाहिँ भिन्न छैन कि, तिनै कथाहरू हो, अलग्गै कथा केही होइन। तपाईँले सुनिराख्नु भएको कथा तिनै धुन्धुकारीको कथा, धुन्धुलीको कथा, आत्मदेवको कथा, भिन्न कथा मैले केही नयाँ कुरा सुनाउने होइन यहाँहरूलाई। यस्तो छ कि एउटा दुईजना छोरा रहेछन् कि, एकजना सज्जनको अकबिन्देका दुई छोरा छन्। अकबिन्दे भनेको चाहिँ मेरो काल्पनिक पात्र हो, प्रयोग गर्छु म कहिलेकाहीँ। अच्छा, दुईटा छोरा रहेछन् अनि एउटा 3मा पढ्दो रहेछ, अर्को 4मा। 4मा कक्षामा पढ्नेलाई शिक्षकले पढाउनु भयो पाठ्यक्रम जे छ त्यही पढाउनु पर्यो। वर्ष वर्ष दिनमा फेरि त्यही पाठ्यक्रम दोहोरिरहन्छ, किनकि विद्यार्थी त्यही कक्षामा आइरहन्छन्। पण्डित र शिक्षकहरूको काम झन्डै उस्तै हुन्छ। हामी पनि तिनै कथाहरू गर्छौँ, शिक्षकहरू तिनै कुराहरू पढाइराख्नुहुन्छ। निबन्धको विषयमा रहेछ शीर्षक। गुरुले पढाउनु भयो अनि पढाउँदै पढाउँदै गएर भन्नुभयो, बाबु भोलि गएर तिमीले होमवर्क गरेर ल्याउनु, यानि गाई शीर्षकमा निबन्ध लेखेर ल्याउनु ल, गृह कार्य यो भयो भनेर गुरुले दिनुभएछ। दिएपछि अनि त्यो बाबु गयो घरमा, निबन्ध लेख्न खोज्यो, केही गर्दा निबन्ध लेख्न सकेन। नसकेपछि बडा परेसान भयो। के गर्ने भनेको बा त हुनुहुन्छ, आमालाई भन्छ, आमा सिकाइदिनु भनेको स्विटी के उसको आमाको नाम छ, अनि त्यस्तै नामहरू छ नि। स्विटीले भनेपछि बालाई भन् के अकबिन्देलाई भन्, म त जान्दिनँ, कहाँ पढेकै छैन भनेपछि, पढे पनि बिर्सिसक्यो भनेपछि उनी बालाई सोधेर बडा सुन्दर निबन्ध लेखिदिन्छन्। त्यो बाबु फर्स्ट हुन्छ। शिक्षकलाई यति मनपर्छ त्यो निबन्ध, उनले फाइल गरेर राख्छन् शिक्षकले। अनि त्यो बच्चा त 4बाट 5मा गइहाल्यो, फेरि त्यो 3मा पढ्दै थियो नि भाइ चाहिँ, त्यो 4मा आयो। अनि फेरि त्यही पाठ्यक्रम आयो, गुरुले त्यही पाठ्यक्रम पढाउनु भयो। फेरि भन्नुभयो अर्को साल नि त निबन्ध लेखेर आऊ बाबु। अनि ऊ गयो, उसले पनि त्यसै गरी कोसिस गर्यो, सकेन लेख्न। अनि फेरि बाबुले निबन्ध लेखिदिनु भयो। बुबा चाहिँ निबन्ध लेखिदिएपछि त्यो निबन्ध लिएर आयो, बाबुले बुझायो, सर हेरेको हेरे हुनुभयो, 3 छक्क पर्नुभयो। किन भनेको जस्तो पोहोरको सालको निबन्ध थियो त्यस्तै छ यो पनि, फरक भन्ने कुरा अलिकति पनि छैन, यस्तो कसरी भयो? उनले त्यो फाइल पल्टाएर हेरे, बा मैले त्यो हेर्नको गल्ती गरेँ कि भनेर नि पोहोरको हेरेको जस्ताको तस्तै अनुस्वर विसर्ग ह्रस्व दीर्घ शब्द सबै त्यही छ, कहीँ अन्तर छैन, छक्कै परेको। अनि त्यो निबन्ध राखेर भने भोलि बालाई लिएर आउनु। कसले लेख्थेको भन्दा बच्चाले त भनिहाल्यो, अलि ठुलो स्वरले सोद्धा बुवाले लेख्थेको भनेर। भोलि बालाई लिएर आउनु भनेपछि अकबिन्दे एकदम गजक्क पऱ्यो। पोहोर त यो निबन्ध लेख्दा छोरोलाई मात्रै सम्मान गरेको थिएँ, यसपालि त मलाई पनि सम्मान गर्नुहुने पो सरले। बडा जोशीजी सम्मानको आशमा आयो एकदम सम्मान गर्न। शिक्षकले भन्नुभयो यो निबन्ध कसले लेखेको भनेको मैले लेखेको। एउटै निबन्ध लेखेर राख्नु भएको छ कि प्रिन्ट गरेर? तपाईँ पनि चलाक हुनुभयो जस्तो छ, सरले आखिर अर्को साल पनि दिने त्यही हो भने छोरालाई त्यही पठाइदियो। त्यसो गर्दा सजिलो भयो, बार बार त्यो झन्झट गरिराख्नु परेन, किनकि पाठ्यक्रम त्यही छ। भनेपछि अकबिन्दले भन्यो होइन होइन, मैले त यसै पालि लेखेको, यो पोहोरको पोहोरै लेखेको भनेपछि एउटै चाहिँ कसरी भयो भनेको सर पनि कति मूर्ख हुनुहुन्छ, कसरी सर हुनुभयो भनेपछि। अरे मलाई मूर्ख भन्ने किन, कसरी म मूर्ख भएँ भनेको गाई त्यही छ नि त, माली गाई बेचेकै छैन, पोहोरकै त हो भनेपछि। अनि गाई एउटै भएपछि निबन्ध कसरी भिन्न हुन सक्छ? बुझ्नुभयो कि नै? ईश्वर त्यही छ भने कथा भिन्न छैन, लय अलिक फरक होला, आवाजमा उतार चढाव होला, कथा तिनै हुन्। अथ ते सम्प्रवक्ष्याम सप्ताह श्रवणे विधिं सहायैर्वसुभिश्चैव प्रायसाध्यो विधिस्मृ।